जति बढी चाहिँ सभ्य बन्यो, जति हैन, जति सक्दो यहाँको यो वातावरणलाई शान्त हैन, स्वच्छ शान्त बनाउन सकियो तब न त्यो पर्यटन मैत्री बन्ने होला। भने मतलब हामी सबै पर्यटन मैत्री बन्नुपर्ने।
मन्त्रीज्यू, यहाँ अगाडि पार्किङ नगर्ने भनेर लेखेको छ, माइक्रो गाडी ल्याएर त्यहीँ नै पार्किङ गर्छ। नागरिक समाजको अध्यक्षले यहीँबाट फोन गरेर ट्राफिकलाई फोन गर्नुभयो, तर पनि गाडी पनि हटाएन, ट्राफिक आएर नै हटाउन चाहेन। सानो सानो माइक्रो कुरामा हामीले ध्यान दिनुपर्छ। भाषण र कुराहरू ठुल्ठुला सुनिन्छन्, एक्सन के लिनुहुन्छ तपाईँले?
ल ठिक छ, अहिले भन्नुला है। अब यी कुराहरू भएको हुनाले पहिलो कुरा त के रह्यो भने हामीले बनाउन भने नीति निर्माण गर्दा, मैले यहाँ नीति निर्माणको कुरा गरिरहेको छु, कानुन निर्माणको कुरा गरिरहेको छु। यसो गर्दा अब हामीले यहाँको वातावरणलाई पर्यटन मैत्री बनाउन अब शान्ति सुरक्षा, अब कहाँ कहाँ शान्ति सुरक्षाको पाटो खड्किएको छ भन्ने कुरातिर ध्यान दिनु पर्यो।
पार्किङ निषेध छ, त्यहीँ गाडी रोक्छ।
त्यसको निम्ति अब सडक सुरक्षाको कुरा अब उहाँले राखिहाल्नुभयो। अब यहाँ चाहिँ एउटा चाहिँ ट्राफिक जाम जो बढेर गएको छ यसलाई व्यवस्थित गर्ने कुरा, अनि सँगसँगै अब यहाँका विभिन्न खालका विकृति विसङ्गतिहरू छन् त्यसलाई नियन्त्रण गर्ने कुरा, यी सबै कुरातिर चाहिँ अब हाम्रो ध्यान जान जरुरी पर्यो। अब सँगै हामीले हुन त हामीले यहाँ चाहिँ यो चाहिँ प्रहरी सङ्गठन, मुख्य कुरा हाम्रो सुरक्षाको काम त अब प्रहरी सङ्गठनले गर्ने कुरा हो होइन। प्रहरी सङ्गठनको अवस्था मुख्य कुरा त प्रादेशिक प्रहरीको निर्माण गर्ने कुरा, गठन गर्ने कुरा होइन। हामी अब त्यो प्रक्रियामा अगाडि बढिरहेका छौँ। त्यही सन्दर्भमा हामी सङ्घसँग पनि छलफल गरिरहेका छौँ, किन केही कुराहरू सङ्घले गाँठो पुगाइदिनु पर्ने छ।
गाडी चलाएको छ।
हामीले प्रादेशिक प्रहरीको सङ्गठनको घोषणा गरेका छैनौँ। अब प्रादेशिक प्रहरी निर्माण अब यसैलाई हामीले चलाउने हो कि हामीले छुट्टै गठन गर्ने, यो छिटो हामीले गाँठो पुगाइदिनु पर्यो भनेका छौँ हामीले सँगसँगै। तर पनि अब हामीले आफैले बनाउनु पर्ने हो भने अब हामी त भर्ना खोलिरहेछौँ होइन। प्रदेश सरकार भने त सङ्घको सरकार जस्तै सह अस्तित्वको सरकार हो। स्थानीय तह, प्रदेश र सङ्घ भनेको त यो सह अस्तित्वको आधारमा चल्ने हो। हामीले संविधानमा स्पष्ट के भनेका छौँ भन्दाखेरि सहकारिता, सह अस्तित्व र समन्वयको आधारमा यिनीहरू चल्छन्, परिचालित हुन्छन् होइन। अधिकारको बाँडफाँड पनि त्यसरी नै हुन्छ, यी कुरा भनेकै छौँ। त्यसकारण हामी यो प्रक्रियामा अगाडि बढिराखेका छौँ र अहिले हाम्रो अवस्था चाहिँ के हो भने समस्याहरू कहाँ कहाँ के के छन् भन्ने कुरा पत्ता लगाउनु र त्यो समस्या समाधान गर्नको निम्ति हामीले कानुनहरू, नियमावलीहरू, निर्देशनहरू निर्माण गर्ने यो प्रक्रियामा हामी अगाडि बढिराखेका छौँ। र पनि यहाँले उठाइहाल्नुभयो। यही सन्दर्भमा हामीले यो सडक सुरक्षाको चुनौती कसरी कम गर्ने यो बारेमा अब यातायात पक्षसँग, यातायातका क्षेत्रहरूसँग, सडक होइन, सडक विभागदेखि लिएर अब त्योसँग सम्बन्धित निकायहरूसँग हामीले छलफल गरिरहेका छौँ होइन, उनीहरूसँग सुझाव पनि लिइरहेका छौँ र अहिले केही कम गर्न अर्थात् अहिले केही गर्न सकिने, तत्काल गर्न सकिने कुराहरूमा निर्देशन पनि दिइरहेको छौँ। यहाँले सुन्नुभयो, यो यहाँले अहिले भर्खर भन्नुभयो यहाँको चाहिँ यो ट्राफिक जामलाई कम गर्नको निम्ति अब यहाँ केही रुटहरू छन् अथवा बन्द भएर बसेका छन् अर्थात् त्यसलाई परिचालन गरिरहेका छैन, ती रुटहरू खोलिदिउँ, बरु त्यहाँका केही पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने त्यो पेस गर्नुहोस् भनिएको छ कि। जस्तो अब यहाँ तलबाट महतगौडा हुँदै त्यो रुट खोलिदिने हो भने पनि यसलाई अलिकति कम गर्न सकिन्छ होइन भन्ने कुरा पनि आएको थियो क्या। त्यहाँ तल एउटा चाहिँ के सीताराम पुल पनि भन्छन् होइन, अब त्यसलाई त्यो पनि अलिक कमजोर अवस्था छ, सानो गाडी मात्रै जान सक्छ आदि इत्यादि। त्यहाँनिर चाहिँ पूर्वाधारको बारेमा सोध्न सक्ने भने तत्काल के गर्न सक्ने भने यसलाई अलिक यहाँकोलाई अलिक घटाउन सकिन्थ्यो। लगायत जहाँ जहाँ चाहिँ रुटको व्यवस्थापन भनौँ, केही त यो रुटको व्यवस्थापन गरेर पनि गर्न सकिन्छ एउटा कुरो। अर्को कुरो अघि पनि आएको थियो, यहाँले ट्रक व्यवसायी साथीले पनि राख्नु भएको थियो, हाम्रो आफ्नै पार्किङको व्यवस्था गरेका छौँ भनी जस्तै होइन। अब यस्तै पार्किङ अब त्यो लिजमै लिएर होइन, त्यो व्यवसायीले लिँदा पनि हुन्छ होइन, राज्य पक्षले लिँदा पनि हुन्छ होइन। आखिर के रह्यो त त्यहाँ त सित्तैमा त होइन, त्यो भाडैमा हो होइन। त्यस्तो व्यवस्थापन गरेर पनि अब हामीले यो ट्राफिकलाई अलिक कम गर्न सकिन्छ। कुरा के रह्यो त भन्दाखेरि अब एकै ठाउँ भयो क्या, प्यासेन्जरलाई उठाउने ठाउँ पनि त्यही, गाडी पार्किङ गरेर राख्ने ठाउँ पनि त्यही होइन, यी आदि पनि भयो भन्ने कुरा पनि आएको थियो। यसलाई अब चाहिँ कसरी कम गर्न सकिन्छ, उपायहरू खोज्नु पर्यो। यी कुराहरू तात्काल गर्न सकिन्छ। मैले यहाँ भन्न खोजेको तात्काल गर्न सकिने काम तत्काल गरिहालौँ। कैयौँ पूर्वाधार निर्माण गरेर गर्नुपर्ने कुराहरूको हकमा चाहिँ अब योजना पेश गरौँ भनेर भनिएको अवस्था छ। मैले यति राखेर भन्न खोजेको कुरा के हो भने पहिलो कुरा त हाम्रो काम अहिले समस्याहरूको पहिचान गर्दै नीति निर्माण, कानुन निर्माण, अनि अब दोस्रो फेजमा हामी चाहिँ अब त्यो आधारमा चाहिँ त्यही कानुनको आधारमा त्यसको कार्यान्वयनमा जाने कुरा हो। यति बेला त हामी के गरिरहेछौँ भने हाम्रो त व्यवस्थापनमै खटिरहेछौँ अहिले मुख्य कुरा व्यवस्थापनकै कुरा मुख्य छ। र हाम्रो बजेट अहिले त के रहेछ भन्दाखेरि आफ्नै बजेट पनि छैन प्रदेश सरकारसँग, आफ्नै बजेट निर्माणको प्रक्रियामा हामी लागेका छौँ र साउनदेखि त अब हाम्रो आफ्नै बजेट हुन्छ, त्योभन्दा अगाडि नै हामीले आफ्नो बजेट ल्याएको हुन्छौँ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति नीति कानुनहरू पनि हामीले बनाइसकेका हुनु पर्यो। नीति होइन कानुन निर्माण नगरिकन, नियमावलीहरू निर्देशनहरू निर्माण नगरिकन अब हामीले अगाडि बढ्न त सक्दैनौँ। त्यसैले त्यो प्रक्रियामा जाँदैछौँ। यसको मतलब साउन 1 गतेबाट आफ्नै बजेटसहित अहिले पनि प्रदेश सरकार अगाडि बढिराखेको छ, तर त्यसपछि चाहिँ आफ्नै स्रोत साधन आफ्नै बजेट होइन सहित अब प्रदेश सरकार अगाडि बढ्छ, त्यो तयारीमा प्रदेश सरकार लागिराखेको छ भन्ने कुरो मैले यहाँ समक्ष अलिकति स्पष्ट गर्न चाहेको हुँ।